समितिको स्थानीय विकास अधिकारीको रूपमा 15 महिना काम गरेको जिल्ला पनि हो। त्यो हिसाबले पनि मैले यहाँ आएर केही कुरा सुन्ने, केही कुरा राख्ने अवसर मलाई प्राप्त भयो, मलाई खुसी पनि लागेको छ। मैले पनि मेरो 35 वर्षको जीवनमा 16 वर्ष जति चाहिँ स्थानीय तहकै मेरो अनुभव छ। बाँकी अरू विभिन्न नेपाल सरकार, प्रदेश सरकार र 4 वर्षको त कूटनीतिक अनुभव चीनको लासामा पनि छ। यो आज हामी समग्र रूपमा भन्नुपर्दा हाम्रा सार्वजनिक सेवाहरू अथवा सरकारी सेवाहरूलाई कसरी छिटो छरितो चुस्त प्रभावकारी समन्वयात्मक रूपमा अगाडि बढाउने र हाम्रो पब्लिक रिसोर्सेसबाट कसरी राम्रो रिटर्न लिने र जनताको सेवा प्रवाह गर्न खडा भएका संस्थाहरूले कसरी जनताको मन जित्ने गरी सेवा प्रवाह गर्ने भन्ने विषय नै यो अन्तर्क्रियाको थिम जस्तो मलाई लाग्यो। हाम्रा छलफलहरू त्यतै नै केन्द्रित भए। मेरो जुन पददेखि मैले सुरु गरेर म अहिले जुन पदमा छु, अझै मेरो 4.5 वर्ष मेरो सचिवको मेरो उमेरले साथ दिन्छ। मैले तिनवटा चाहिँ त्यो मलाई कसैले पढेर पढाएर भन्दा पनि खास गरेर मेरो 5 वर्ष जति स्थानीय विकास अधिकारी 62 र 70को बिचमा, बाँकी मन्त्रालय हुँदा पनि स्वाभाविक रूपमा स्थानीय तहमा गइन्थ्यो र 6 वर्षदेखि 46देखि 52 सालसम्म 6 वर्ष गाउँ विकास समितिमा बस्दा त्यो 10 वर्षको मेरो मान्यता काम गर्दा स्थानीय तहमा चाहिँ तिनवटा मान्यता मेरो थियो र अहिले पनि कायम छ। एउटा चाहिँ यो कर्मचारीको सेवा जतिसुकै राम्रो या नराम्रो, तपाईँले ठिक या बेठिक गरे पनि तपाईँलाई तपाईँको सेवाग्राहीले, तपाईँको स्टेक होल्डरलाई राजनीतिक आँखाले हेर्छन् कि हेर्दैन भन्ने विषय ठुलो रहेछ। त्यही र राजनीतिक रूपले न्युट्रल हुन चाहिँ एउटा कर्मचारी जुनसुकै तहको होस्, अझ प्रमुखको त प्रमुखै जिम्मेवारी हुन्छ, राजनीतिक रूपले तटस्थ हुनुपर्छ भन्ने मेरो एउटा मान्यता थियो, छ। दोस्रो चाहिँ काम गर्दा हुने काम हदसे हद कसरी छिटो छरितो सहज ढङ्गले गरिने र नहुने नमिल्ने काम कसरी यो यो कारणले मिल्दैनन् भनेर राम्रो बोली वचन गरेर रेस्पोन्स गरेर पठाइदिने सेवाग्राहीलाई, र हुँदैन भन्ने कुरा जनतालाई एउटा भन्ने, नेतालाई एउटा भन्ने, साथीभाइलाई एउटा भन्ने, त्यस्तो डबल स्ट्यान्डर्ड पनि नहुने, जे हो सबैलाई एउटै कुरा भनिदिने। त्यो भएपछि त्यो अनावश्यक प्रेसरमा पनि परिँदैन कि जस्तो लाग्छ। र काम गर्दा चाहिँ जे सेवा सुविधा सरकारले दिएको छ, अरू सर्वसाधारणभन्दा हामी अलिकति बेटर अफै छौँ, हाम्रो सामान्य गुजारा चल्छ। विलासी जीवन बनाउने हो भने त जागिरै नखाए हुन्छ, अरू नै पेसामा लाग्नुपर्छ। र हरेक काम अथवा जिम्मेवारी निभाउँदा निजी स्वार्थ चाहिँ जोडेर काम नगर्ने, त्यसले पनि कर्मचारी विवादित हुन्छ, हामीप्रति क्वेसन हुन्छ। काहीँ निजी स्वार्थ, आफ्ना मान्छे, केही अन्य हिडन स्वार्थ भए काम छिटो छिटो गर्ने, मिल्ने, अलिअलि मिल्ने र नमिल्नेको दोसाँधमा छ भने पनि मिल्ने हिसाबले गरिदिने, स्वार्थ जोडेको छैन भने कुनै न कुनै रूपले टारिदिने प्रवृत्ति पनि गर्न हुँदैन। त्यो पनि एउटा हाम्रो भनौँ न हाम्रो कर्मचारीलाई सुशासनको कसीमा हेर्ने एउटा त्यो निजी स्वार्थ राखेर सार्वजनिक सेवासँग हाम्रो कार्य सम्पादनलाई त्यो आँखाले त्यो जोडेर मात्रै काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ। मैले यो अनुभव किन गरेँ, कतिपय साथीहरू त म जत्तिकै उमेरको अनुभवको हुनुहोला। मैले यहाँ अहिले सङ्घीयता आयो 72 सालको नयाँ संविधानपछि, तर हामी कर्मचारीहरू मलाई लाग्छ तिनै कर्मचारी हामी बाँडिएका हुन्। प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन आएर त भर्खरै मात्रै कर्मचारी आपूर्ति हुन सक्यो, होइन भने हामी तिनै कर्मचारी अहिलेको प्रशासकीय अधिकृत सङ्घको हुनुहुन्छ, समायोजन भएर सङ्घमा जानुभयो, प्रदेशतिर हुने प्रदेशमा हुनुहुन्छ, स्थानीयमा केही समायोजन भएर त्यहाँ हुनुहुन्छ। भनेपछि मलाई लाग्छ हामी कहाँ छौँ भन्नेले पनि त्यत्रो अर्थ राख्दैन। अल्टिमेटली पब्लिकलाई जुन कार्यालयमा गएर जुन हिसाबले सेवा पाउँछ उसले सरकार एज ए होललाई मूल्याङ्कन गर्ने, स्थानीय सरकार हो कि प्रदेश सरकार हो कि संवैधानिक निकाय आयोग हो कि प्रतिष्ठान हो कि, हामी त निकै भोत्लिनुपर्छ। त्यो पब्लिकलाई त आफ्नो काम हुने अफिसमा काम कुन ढङ्गले पायो भन्ने हिसाब मात्रै उसको लागि चासोको विषय हुन्छ। त्यही हामी कुन सरकारमा छौँ, कुन सरकार राम्रो या नराम्रो, ऊ या म भन्ने हिसाबले पनि हामीले हेर्नु हुँदैन। State as a whole, government as a whole रूपमा हामीले हेऱ्यौँ भने अलिकति समन्वयका कुराहरू पनि मलाई लाग्छ स्वाभाविक रूपमा सचिएर जान्छ। अब हामी के भन्छौँ भने यो सङ्घीय सरकारको काम हो, यो सडक सङ्घीय सरकारको हो, अथवा यो कार्यालय प्रदेशको हो, यो स्थानीय हो, अथवा मलाई त्यति चासो छैन, अथवा मैले त हाम्रो अफिसले त ठिकै गरेको, त्यो अफिसले चाहिँ बेठिक गर्यो भन्ने खालको मनोवृत्ति चाहिँ हामी कहाँमा छ। त्यसले पनि कतै न कतै हाम्रो काममा, समन्वयमा, परिणाममा अथवा जनताको नजरमा चाहिँ त्यो मनोवृत्तिले पनि काम गरेको छ कि जस्तो मलाई लाग्छ। त्यतातिर हामीले ध्यान दियौँ भन्ने मलाई लाग्छ। प्रमुखत राज्यको काम अब सर्भिस डेलिभरी, त्योभित्र धेरै कुरा पर्छन्। वस्तु र सेवा प्रवाह, शान्ति सुरक्षा त्यो सेवाभित्र हुन्छ, हिडन हो। वस्तु जुन ठ्याक्कै सडक बनाउँदा सडक देखिन्छ, भवन बनाउँदा भवन देखिन्छ, वस्तुकै रूपमा हेर्न सकिएला। वस्तु र सेवा डेलिभरी र अलिकति विकास व्यवस्थापन, अलिकति रणनीतिक खालका पूर्वाधारहरू बनाउने विषयहरू समग्र रूपमा राज्यले तिनै तहका सरकारले प्रदान गर्ने विषयहरू तिनै हुन्। र जुनसुकै खालको राज्य प्रणाली होस्, जुनसुकै खालको राजनीतिक प्रणाली होस्, एकात्मक होस् वा सङ्घात्मक होस्, होइन, जुनसुकै शासन प्रणालीले पनि आफ्नो कर्मचारी संयन्त्र, ब्युरोक्रेसी एज ए होलको माध्यमबाट ती दुईटा कुरालाई डेलिभरी गर्ने र डेलिभरी गर्ने भनेको राष्ट्रसेवकै हो। यो भित्र सुरक्षाकर्मीहरू, संवैधानिक निकायहरू, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका तिनटै अङ्गले वास्तवमा ती काम सम्पादन गर्ने हो। र त्यो सम्पादन गर्नको लागि मलाई लाग्छ एउटा न्यूनतम लेभलको आफ्नो जुन पदमा, जुन जिम्मेवारीमा जुन कर्मचारी बसेको हुन्छ उसको त्यो कार्य सम्पादन गर्ने ज्ञान, सिप, अनुभव एउटा विषय छ, त्यो चाहिन्छ नै। त्यसलाई जाँच्ने हामी विभिन्न खालका प्रतिस्पर्धात्मक प्रणालीबाट हामी कुनै न कुनै रूपमा प्रतिस्पर्धाबाट छानिएर त्यो न्यूनतम क्वालिफिकेसन, न्यूनतम ज्ञान र कतिपय अब बढुवा हुँदा अनुभवका विषयहरू जोडिएर तालिम त्यहाँ जोडिन्छ, तालिम पनि कुनै न कुनै नलेज र स्किललाई इन्हान्स गर्ने विषय हो, जोडिएर एउटा पदमा पुगिएको हुन्छ, पद सोपानमा माथि बढ्दै जाने हो। र यसका लागि आफ्ना ज्ञान, सिप, क्षमता बढाउने धेरै औपचारिक अनौपचारिक सिप विकास गर्ने, क्षमता विकास गर्ने तालिम शिक्षाका प्रबन्धहरू छन्। हामी एउटा न्यूनतम योग्यता र सिप भएर एउटा प्रतिस्पर्धामा छानिएको मान्छेहरूलाई मलाई लाग्छ नेपालको ब्युरोक्रेसी र नेपालको ब्युरोक्रेसीले डेलिभरी दिन नसकेको कारण चाहिँ ज्ञान, सिप र अनुभवकै कमी हो जस्तो चाहिँ मलाई लागेको छैन। मैले 4 वर्ष जति चिनमा, 2 वर्ष जति पढ्दा जापानको अनुभव गरेरै हेर्दा पनि काहीँ इन्टर्नसिप गरियो, काहीँ तिनीहरूसँगै घुलेर काम गरियो, हेर्दा यसो मेरै आफ्नै अनुभवमा पनि हामी जुन लेभलको हाम्रो अध्ययन छ, अनुभव छ, जुन हाम्रो एउटा विवेक हामी प्रयोग गर्न सक्छौँ ठिक ठाउँमा, त्यसलाई विचार गर्दा हाम्रो गभर्मेन्ट, हाम्रो ब्युरोक्रेसी अथवा हाम्रो कर्मचारीको समग्र कार्य सम्पादन चाहिँ ज्ञान, सिप र अनुभवैकै कमीले नभए जस्तो चाहिँ मेरो अनुभव यो 35 वर्षको जागिर अनुभव छैन। यसमा समस्या कहीँ न कहीँ म्यानेजमेन्टको, तालमेलको, समन्वयको, मोटिभेसनको, लिडरसिपका धेरै फ्याक्टरहरू हुन सक्छन्। र त्योभन्दा ठुलो कुरो मैले अहिले पछिल्लो दिनमा रियलाइज गरेको कुरा चाहिँ हाम्रो एटिच्युडले, दृष्टिकोण। हामीले कुनै काम सम्पादन गरिरहँदा त्यसलाई एट ए ग्लान्स, पहिलो आँखाले चाहिँ यसलाई गर्छु, गर्न सकिन्छ, मिल्छ, यसलाई मिल्ने आँखाले पो हेर्ने कि यो मिल्दैन, यो हुँदैन, यहाँ जोखिम छ, यहाँ अनेक कुरा होलान्, अथवा यसले ल्यायो, यो मान्छेले ल्याएको कुरामा केही न केही खराबी होला भनेर हेर्छौँ भन्ने कुराले हाम्रा धेरै कामहरू प्रभावित हुन्छन्। यसको प्रत्यक्ष असर सर्भिस डेलिभरीमा पर्छ र यसको प्रत्यक्ष कुरा हाम्रो समग्र कर्मचारी प्रशासन, ब्युरोक्रेसी, निजामती प्रशासनमा पब्लिकले हाम्रो इमेज त्यसरी मूल्याङ्कन गर्छ। त्यही र अहिलेको समस्या चाहिँ हामीले हाम्रो एटिच्युडलाई नन पर्फर्मिङबाट पर्फर्मिङ, कार्य सम्पन्न नगर्ने भन्दा गर्ने, नेगेटिभबाट पोजिटिभ, अलिकति अटोक्रेटिक अथवा म नै जान्ने हो भन्दा अलिकति कोल्याबोरेटिभ एटिच्युडबाट काम गरियो भने चाहिँ सायद अहिले जनताले खोजेको त्यो चुस्त, छिटो, छरितो, प्रभावकारी अथवा अलिकति स्माइल भनौँ न, अलिकति पोलाइट, हाम्रा बोली व्यवहार अलिकति नम्र प्रकृतिको एउटा कर्मचारी प्रशासनबाट अपेक्षा गरेका कुरामा चाहिँ त्यो एटिच्युड फ्याक्टर चाहिँ इम्पोर्टेन्ट हो कि। त्यही र अहिले हाम्रा तालिममा, क्षमता विकासमा अथवा हाम्रो समग्र कार्य सम्पादन सुधारमा, कोर्सेसहरूमा, पढ्ने पढाउने कुरामा यी अलिकति त मोरेलका, इथिक्सका, एटिच्युडका विषयहरू चाहिँ बढी हाइलाइट हुनुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने त्यसको प्रभाव प्रत्यक्ष त जनताको बुझाइमा, सर्भिस डेलिभरीमा र समग्र हाम्रो प्रशासकहरूको अथवा राष्ट्रसेवकको छविमा त्यसले प्रभाव पार्छ कि जस्तो मलाई लाग्छ। मैले अघि पनि भने, राम्रो हिसाबले बुझाइयो भने, बुझाउन सकियो भने नमिल्ने कुरालाई काम नगरिदिँदा पनि जनतालाई खुसी नै बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। मैले गाविसको सचिवदेखि एकदम भोजपुर जस्तो गाउँ, दुर्गम गाउँदेखि लिएर लमजुङ, भोजपुर, यही काभ्रेका पनि दूर दूर गाउँमा काम गर्दा यो जिल्ला अलिकति सचेत जिल्ला हो, अलिकति अप्ठ्यारो जिल्ला पनि हो इन अ सेन्स, तर अलिकति पारदर्शी ढङ्गले अलिकति काम गर्यो भने फेरि कामको मूल्याङ्कन हुने जिल्ला हो कि जस्तो पनि मलाई लाग्छ यो काभ्रे जिल्ला। त्यही यहाँ अघि हाम्रो एउटा वरिष्ठ पत्रकारले कुरा राख्दा बिचैमा एकजना साथीले एउटा कुरै अलिकति सुन्न अधैर्य जस्तो व्यवहार देखाउनुभयो, त्यो पनि मलाई ठिक लागेन। हुन त उहाँको त्यही हो, हाम्रो स्कुलिङ, हामी कहाँ पढ्छौँ, हाम्रो अनुभव के छ, हामीले सेवालाई कसरी हेर्छौँ, आफूलाई कसरी हेर्छौँ, त्यो हिसाबले हाम्रा धारणा, एटिच्युड, व्यवहार, काम त्यसरी रिफ्लेक्सन हुने हो। तर राष्ट्र सेवा कर्मचारीहरू जुनसुकै तहको होस्, सार्वजनिक संस्थान पनि एउटा सरकारी सेवाभित्रै पर्छ, हामीले सुन्ने धैर्यता चाहिँ राख्नै पर्छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो निर्देशन पनि त्यही छ। अहिले नेपाल सरकारको, अहिलेको सरकारको विभिन्न माध्यमबाट कुरा आएको छ, पहिलो प्राथमिकता नै जनताका सेवाहरू, जनतालाई प्रभाव गर्ने सेवाहरू कसरी चुस्त, छिटो छरितो, प्रभावकारी, प्रविधि मैत्री बनाउने, लामो लाइन हुन नदिने, प्रक्रियागत केही हडल छन् भने कसरी हटाउने, कानुनी केही हडल छन् भने कसरी हटाउने भन्ने नै केन्द्रित भएको हुनाले पनि आज यो काभ्रे जिल्लाको यो अन्तर्क्रिया पनि त्यही राष्ट्रिय थिम, अहिलेको सरकार, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको विभिन्न औपचारिक रूपमा आएका निर्देशनसँगै जोडिएको हुनाले पनि आजको हाम्रो बसाइ चाहिँ एउटा सान्दर्भिक छ भन्ने मैले रूपमा ठानेको छु। र एकदम छातीमा हात राखेर भन्नुपर्छ, कुनै कार्यालयमा तपाईँको मेरो व्यक्तिगत काम परेर सर्र गर कसैलाई नभनिकन त्यो अफिसमा मैले चिनेका मान्छे को छन् भनेर नगई हामी सेवा लिन जान्छौँ कि लुरु लुरु कसैलाई भनेर भनाएर चिनजान गरेर अगाडि फोन गराएर जान्छौँ? छातीमा हात राखेर भनौँ त हामी कर्मचारी, राष्ट्र सेवा कर्मचारीहरूले। भनेपछि हाम्रा सरकारी कार्यालयका सेवाप्रति हामी तै ढुक्क छैनौँ, विश्वसनीय छैनौँ, सजिलै पाउँछौँ भन्ने कुरामा हामी अलिकति जनताको लेभलभन्दा माथिल्लो सचेत मान्छेहरू, केही न केही अथोरिटी बोकेका मान्छेहरूमा त विश्वास छैन भने जनताले हाम्रा सेवाप्रति विश्वास नगर्नु, गुनासो गर्नु, आवाज गर्ने कुरालाई हामीले अन्यथा रूपमा लिन हुँदैन। यसो भने।